Hello guys, this is me Rimbu. Welcome to my sister million subscriber channel. अनि उहाँ चाहिँ मेरो प्यारी अल्छी दिदी, बिहान 7 बजे उठेर बल्ल झाडु पोछा लगाउने, बिहान 5 बजे आँखा खोल्ने, तर बिस्तारैदेखि चाहिँ 7 बजे बल्ल झर्ने। हेर्न सक्नुहुन्छ, हाम्रो अल्छी दिदीले बल्ल बल्ल शरीरलाई तनक तनक मडक मुडुक पारेर जाँगर निकालेर आफ्नै करेसा बारीमा फलेको सब्जीमा पानी हाल्दै हुनुहुन्छ। आज चाहिँ घरमा लाइटर सकिएको थियो, लाइटर लिन जानुभएको थियो। आइफोनको लाइटर पाएर खुसी भएर मेरो दिदी त। अनि मेरो दिदीले पकाएको रोटी हो, नछोइकन आफै फुलिन्छ। मेरो दिदी मल्टी ट्यालेन्टेड हो नि।
You make me proud. You make me proud, proudly.
ए ए ए ए, नझुक्किनु होला, कहाँ हो झोला सोला बोकेर घुम्न हिँडेको क्या सोच्नु होला, तर मेरो दिदी चाहिँ कपडा धुन हिँडेको छ। कपडा निकालेको 1 घन्टापछि बल्ल हो कि धुने, यता पल्टिने उता पल्टिने, यता गर्ने उता गर्ने, अनि बल्ल सम्झिने हो, ए कपडा धुन छ नि भनेर। अनि नुहाएको भएर को खुसी हुन्छ? मेरो दिदी खुसी हुन्छ। गोल्ड मेडल जिते जस्तै खुसी भयो कि नुहाएको भएर। अनि मेरो दिदी चाहिँ नुहाएर राम्री भएर जानुभयो म्युजिक क्लासमा आफ्नो बुलेट बाइक चढेर। मेरो दिदी फेरि कति बलियो हुनुहुन्छ कि, साइकललाई हेर्नु न, यस्तो नालाबाट जुरुक्क उठाएर लिएर आउनुभएको। यहाँ हेर्नु न, यहाँ म जस्तै सानो सानो क्युट क्युट पप्पी, तर यो चाहिँ मेरो पप्पी होइन है, किनभने म त केटा हो नि त, त्यही भएर। यहाँ हेर्नु न, हाम्रो दादा दिदीले फेरि कति माया गर्नुहुन्छ, सबैजना डग लभर हो नि त, त्यही भएर कति माया गर्नुभएको छ।
आइज, आइज, त्यही राखिदिनु न, आउँछ अब।
हामी त कुकुर त कुकुरै हो कि, यति माया गरेर दिँदाखेरि पनि हेर्नु पछि पछि झन् सर्ने कि अगाडि आएर खान छोडेर। हाम्रो दादा आएपछि त बल्ल खाना गइदिने, कुकुर त कुकुरै हो कि हामी। अनि मेरो दिदी त हेर्नु कति ल्वाङ खान्छ मेरो दिदी अनि बिनिता दिदी दुईजनाले कति ल्वाङ खानुहुन्छ कि। अनि मेरो दिदीलाई चाहिँ तिर्खा लाग्यो अरे, त्यही भएर खुमिसकोमा आएर पानी भरेर लाँदै हुनुहुन्छ कि। अनि यो म्युजिक क्लासमा जाने बेलामा घरबेटीको ठ्याक्कै अगाडिपट्टि ऐना छ, त्यो ऐना नहेरेसम्म त मेरो दिदी माथि चाहिँ नजाने कि। अनि यहाँ म्युजिक क्लासमा पसेको त क्लासभित्र पस्ने बित्तिकै हेर्नु नि, विशेष दादाले माइकमा बोल्नु भएको छ, तर माइकको आवाजै आएको थिएन कि, त्यही पनि बोलिराख्नु भएको थियो। पछि दादाले उठेर गाउँछु भन्नुभएको थियो, तर त्यहाँ माइक अड्डाउनु नै थिएन कि स्ट्यान्डमा।
तुम जगत की ज्योति हो, तुम धरा के।
हो, यो पुठो देखाइदिने भ्लगमा। त्यसपछि चाहिँ मेरो दिदीको पालि आएको छ।
गुलियो जेरी हौ, तिमी त मेरी हौ, लल्लल्लल्ला।
अनि त्यसपछि चाहिँ मजाक सजाक छोडेर उहाँहरू चाहिँ आफ्नो कामतिर लाग्नुभयो। हिजो चाहिँ सामान मात्र छोडिदिनु भएको थियो अरे, अनि त्यही भएर आज चाहिँ सेटिङ गर्नुभएको छ। अनि के सेटअप गरेर सक्दो बित्तिकै मेरो दिदीले मैले सुरुमा गाउँछु भनेर माइक अड्डाएर त्यत्रो थोत्रो आवाजले गीत गाएर।
खै हट्नु त सर।
अनि के मिबो दादाले चाहिँ यहाँ क्लासमा आएर होमवर्क गर्नुभएको कि, हामी सबै प्र्याक्टिस गरेको थियौँ, उहाँले चाहिँ हामीलाई सिकाएर भएपछि होमवर्क गर्नुभयो। अनि हामी चाहिँ ज्यामिङ गरेर सकेपछि घरतिर लागेको। दुईजना टिचर चाहिँ उतातिर, हामी चारजना चाहिँ यतातिर थियौँ। अनि उहाँलाई बाई टाटा लाटा सबै गऱ्यौँ। त्यसपछि हामी चाहिँ घरतिर लाग्यौँ। अनि हेर्नु न, बिनिता मिसले चाहिँ, ए बिनिता दिदी, मैले त दिदी भन्छु नि त, दिदीले चाहिँ टिकटक बनाउने भनेर बिच बाटोमा उभिएर हामी चाहिँ बिच बाटोमा नलजाइकन टिकटक बनाएर, अनि टिकटक बनाइसकेपछि हामी घर आयौँ। यहाँ चाहिँ आउँदा बित्तिकै खुट्टा धुनुपर्छ नि त। अनि विशेष दादाले चाहिँ खुट्टा धोएको त जाडो भयो भनेर, अनि सिद्धार्थ दादालाई चाहिँ असोज महिनामै जाडो हुन्छ कि कसरी खुट्टा धुनुभयो होला भन्दै हामीले चाहिँ जिस्काइरहेको थियौँ। अनि के यता फेरि बिनिता दिदीले सिकाउनु भएको थियो कि यसरी हो खुट्टा धुने भनेर। अनि हेर्नु न, दिदी चाहिँ घर आउँछु भन्नुभएको थियो, उहाँहरूले चाहिँ चिया खाएर जानु भनेर चिया, नम्किन, बटुक के के खुलाएर अनि बल्ल जान दिनुभयो कि। अनि उहाँहरूलाई चाहिँ बाई गरेको त बिनिता मिसले यता भिडियो नबनाउनु कि कपडा छ भन्नुभएको थियो, तर पनि दिदीले चाहिँ बनाउनु भयो। अनि मेरो दिदी चाहिँ घरतिर आउनुभयो उहाँलाई बाई गरेर। कति अँधेरो भइसकेको थियो घर आउँदा त। अनि कि मेरो दिदीको कुरा सुन्नु न, बिहान जाँदा खुब हिरोनी भएर जानुभएको थियो, आउँदा त जाडो भयो भनेर कति कुरा सुनाइराख्नु भएको थियो। चिसो हावाले हान्यो मलाई भन्दै सुनाउनु भएको थियो कि। बिहान त खुबै हट हट भएर जानुभएको थियो कि, त्यही भएर। अनि आजको दिदीको होइन मेरो भ्लग यति नै। के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। ऱ्याम्बोको तर्फबाट धेरै माया।